सिधै यसरी तानेर लाने
शीत छ क्या।
यहीँ गरा छ, सकियो।
यहाँबाट गएको बाटो उता धुलिखेल पनि जान्छ होइन?
गाह्रो छ, गाह्रो छ। सिँढी कहाँ छ?
हेलो
हो ल।
फाल्नु एउटा मात्र।
काँचै छ।
आयो। क्याच गरेँ मैले।
रमाइलो इन्भाइरोमेन्ट छ यहाँको।
क्रिस्टी के बोल?
हिँड्न चाहिँ एकदमै गाह्रो, यो सबै लुगाभरि कुरो लागेर जुत्ता पुरै अनुभव भयो त यहाँ आइपुग्दा।
म त मेरो आज फोर्थ टाइम तापनि भन्छ, तर आजको चाहिँ वेदर चाहिँ एकदम राम्रो भयो क्या।
सत्ताले धेरै सतायो। ओहो यस्तो छ क्या मेरो जिल्लो त, सत्ता फालेको सत्तै आयो।
गफ चाहिँ मिठा आइरहेछ नै यो ओह्रालीमा।
आइसी छको के भन्दा पिसाब।
अमेरिका
हिमाल हिमाल
रानीकोटी हो।
वाउ, कस्तो छ त लाकुरी भन्ज्याङको खानेकुरा? मिठो छ।
निकालना जुबां से ऐसे मरने की बात, प्यार ऐसा करूंगा कि तू देगी शाबाशी, मिसाल मैं दूंगा अपने प्यार की बना।
Bye bye. Bye bye भन्ने करिश्मा।
बाई बाई। त्यहाँबाट पनि छ। त्यहाँबाट पनि छ। त्यहाँबाट खानेकुरा लान।
कुहिरोले ढाकेको छ। तुसारो होइन यो, तुसारो।
भ्लग बनाउनु पऱ्यो नि।
हाई।
तरखाल तरखाल हाई।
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 गाडी बिग्रेको कारणले सम्भव भएको।
अब सजिलो पुरै भिजेँ म।
धन्न म त सर्ट लगाएर गएर फेरि फर्केर गएको केही भेटिनँ, जे पनि त्यही लगाएर
हाफ प्यान्टवाला चाहिँ स्टोरी, हाफ प्यान्टै भेटिनँ, हाफ प्यान्ट।
मेरो त हिँड्ने खालको त्यो हल्का हाफ प्यान्ट थियो कि यहाँ तलसम्म खोज्छु कहीँ भेटिनँ।
त्यसले पनि छिलाएको।
यो बिचमा त लुगा भेटिएन कि कहाँ राखेको थाहा छैन कि, लगाइरहेछ कि एउटै दुइटै लुगा
बुढा।
कहीँ जानु छैन।
कहीँ जानु छैन।
दुई तिन चोटि पुगिहाल्छ क्या। कहीँ लग्यो त्यही क्वार्टर अफिस जाने हो।
मेरो पनि त्यस्तै हो।
कोही आउँदैन अफिसमा, हाफ प्यान्ट लगाएर जाने हो होइन।
हाम्रो सेक्सनको सरुवा भएर नयाँ आउनुभयो होइन, मुरी मर्स्याङ्दी र विराटनगरकै दाइ हो।
साइडतिर
अनि त्यो पुरै अब नयाँ नयाँ हाजिर भएर आयो नि त।
ठिक्क भएर
अनि पुरा फर्मल पेन्ट होइन, जुत्ता सुत्ता पोलिस गरेर टक्क आएको। अनि हाकिम, म, अर्को इन्जिनियर, हामी तिनजना त्यो प्यान्ट र टी सर्टमा चप्पल लगाएर बसिरहेको थियौँ कि अफिस अगाडि।
यो त केही
अनि हाकिमले कहाँ हिँडेको, पोखरा जाने हो भन्दै सोध्नुभयो क्या। होइन, कहाँ यहाँ यस्तो चल्छ, यहाँ जुत्ता लगायो भने टाढो जाने सम्झिन्छ अरे, पवनले त ट्राउजर लगायो भने नि सर कतै जान आँट्नु भनेर बुझ्छन् अरे क्या। हाफ प्यान्ट लगाउनु भयो। लकडाउनको समयमा त यस्तो होइन, कहिलेकाहीँ बेलुका 7 बजी पछाडि अफिस गइन्थ्यो काम पऱ्यो भने क्या, कुनै काम गर्नु पऱ्यो भने।
नभए कति दिन अफिसै नजाने।
बुवा त टिपटप लगाएर त हिँड्नु पऱ्यो।
होइन, जस्तो नर्मल कन्डिसनमा त को को को
साथी, म तँलाई ओपन एप भन्ने क्यामेरा हालिदिन्छु नि त, अस्ति मैले खिचेको भए त्यसले राम्रो खिच्छ।
ल ल ल।
बाहिरको मान्छेको इन्ट्री पनि जिरो
अहिले म हालिदिन्छु।
अनि
क्वालिटी पुरै डिफ्रेन्ट हुन्छ अहिले।
अफिसदेखि दुई घर माथि आफ्नो क्वार्टर छ, अनि अफिस जानु।
ल।
नयाँ एप दिनु पऱ्यो यसलाई खिच्नको लागि। आइज त, आइज। सिधै यसरी तानेर लाने रहेछ।
क्या?
यहीँ गएर छ सकियो।
यहाँबाट गएको बाटो उता धुलिखेल पनि जान्छ होइन?
गाह्रो छ, गाह्रो छ। सेनी कहाँ छ कहाँ सेनी न।
लाँकुरी भन्ज्याङबाटै मोडिने हो र? हामी यता जाने रहेछ।
हामी तल जाने हो र?
यताबाट उँभो।
यताबाट जाने होइन?
लाँकुरी भन्ज्याङ जाँदा यो छेड पुग्ने हो। यो डाँडो पुग्नु पऱ्यो नि त, त्यो घरको छेउमा।
यो माथि यता गुन्डुतिर नजिक, गुन्डुबाट नजिक होइन त्यो ठाउँ घर त?
धेरै
माथि जानुपर्छ। यहाँ त माथि नै छ।
नौ कान्छी, यो औलो छ मात्रै हिँड्ने अब। काठमाडौँमा छिर्ने जम्मा चारवटा भन्ज्याङ थियो पहिला, त्यो भन्ज्याङ हो त्यहाँ जानुपर्छ जसरी।
चारवटा भन्ज्याङ।
चार भन्ज्याङ।
करिश्माको लट्ठी बन्दैछ यहाँ।
पहिला पहिला
तत्काललाई
ल।
राणाकालमा के थियो भन्दा उपत्यका कटाउने भन्छ, चार भन्ज्याङ कटाउने भन्छ। कसैले गल्ती गर्यो भने त्यसलाई कारवाही के भन्छ भने एउटा मृत्युदण्ड,
मिठा मिठा गफ चलिरहेछन्।
अर्को चाहिँ चार भन्ज्याङ कटाउने। बाहुनहरूलाई के गर्थे भन्दा त्यो बेला राणाहरूले अब हाइकिङमा आएका अब त्यस्तै। ए घर परिवारका हामी चाहिँ छौँ लाँकुरी भन्ज्याङतिर हिँडेका दिनभरि अब जङ्गलको बाटो। लुबुको मान्छे हो, हिँड्दैछौँ, पुगेका छैनौँ। पारिवारिक भ्रमण छ आज।
नाच।
मुख बन्द। हिँड्नै जोरी भएर हिँडेका हामी आज। हो। अनि यो बिचमा बाटो छ, ठाडो बाटो दिदी।
अनि त्यसपछि विपिन भिनाजु, दिदी, म, कुशल अनि कान्छी।
यो त ठ्याक्कै त्यो हाम्रो त माथिको जग्गाको माथिको घर हिँडे जस्तो भएको छ।
हिमाल हिमाल।
आइज
त्यही डाँडो त पाइयो।
हामी त्यता जाने हो नि त, टुप्पामा हो।
Wow, heaven.
यो डाँडो भनौँ।
अमेरिका ऊ।
हिमाल हिमाल ऊ।
रानीकोटी हो।
उतै नै रहेछ।
वाउ,
पाइलट बाबा हो।
कस्तो दामी के सिनहरू।
जुकाले टोको, जुकाले टोको के। लु खिचेँ।
जिम्बाल जमानाको जिम्बाल
हामी कहाँ आइपुग्यौँ?
छिटो।
हामी कहाँ आइपुग्यौँ? बाल्टी।
जोगमुनि, जोगमुनि।
खिच्नु न उता फोटो खिच्नु।
लट्ठी।
आइहाल्यो हौ, धेरै त होइन यो हिँडाइ त केही होइन।
केही होइन के यो हिँडाइ, मेरो त एकदम रिलिफ भइरहेछ।
केही होइन, ऊ आइसक्यो क्या, डाँडै देखिसक्यो। हिँड्दा थियो नि यहाँ न, यसरी यो बाटो आउने भने हामी चाहिँ यसरी यस्ताबाट आएका क्या, अनि त्यो यस्तो रुखमा अडिँदै फेरि यसरी आउँदै गरेको।
ल अगाडि हिँड्छ। एकचोटि मजाले करा त इनर्जी आउँछ।
मैले नि एकदिन काम गरेर हिँडेको, अनि यो अरे लास्टमा
के गर्नु चिन्ता नगर,
हाम्रो कपालीकोमा लुगा कस्तो भएको थियो होइन,
तरस के का लागि?
त्यही त बसेको थुचुक्क मान्छे गइसक्यो।
जहाँ पायो त्यही गएको थियो नि।
दिप्सनहरू त अब सक्दैन, बाबालाई हेलिकप्टर चाहिँ अब पठाइदिनु भन्नु पऱ्यो भन्दै थियो।
ट्याक्सी जस्तो ट्याक्सी पनि नपाइने क्या, त्यस्तो ठाउँ नि के गर्नु
यस्तो हिँडेको कि सुरुमा चाहिँ गाडीलाई बाई गरिहाल्यौँ, टाटा बाई बाई, त्यस्तो प्याच जान्छ भने आउँदैन रहेछ।
5 बजेबाट हिँडेको हामी, कति बज्यो अहिले? 8:30 भयो।
त्यसैले जहाँ गएको बेला चाहिँ जे भेट्यो चढिहाल्नु।
अब आधी घन्टामा हामी लाकुरी भन्ज्याङ पुग्छौँ।
यताबाट झर्नु
यस्तो छ हामी हिँड्ने बाटो।
40 किलोमिटर त
त्यो त हाइवेमा
त्यही डिल त हो। आइसक्यो आइसक्यो
आइसक्यो कि आइ नै सक्यो, टप अफ the world आइसक्यो त, यहाँभन्दा माथि छैन।
रहेछ है।
आयो।
बाटो छैन यहाँ, हामी आफैले बाटो बनाउँदै यहाँसम्म आइपुग्यौँ।
लाकडीको रुख भेटिसक्यो।
आइ गोगन पनि भेट्यो,
भुवन सर
आइसक्यो।
गोमन होइन गोगन, गोमन सुन्छौ अघि
ए
उतै रुख त हो, त्यो देखिएको रुखमा हो हामी जाने।
यो कता हो कता
ल
तार पनि छ कि क्या यो तार हो कि
साह्रो
दिनमा पाक्छ।
पाक्छ 4-5 दिनमा।
ए
4-5 दिनमा आउन त त्यसो भए 4-5 दिनपछि।
4-5 दिन ढिलो आइएछ कि क्या, छिटो आइएछ कि क्या।
ओ टन्नै छ त्यहाँ त।
राख्नु उतै पाक्न थालेको छ कि।
ओ त्यो धुवाँ उडेको हेर न, धुवाँ भन्ने आएछ उ त्यो
बादल बादल
खिच्नु पऱ्यो, लडे पनि खिच्नु पऱ्यो।
वा कुशल जा जा टिप, कुशल जान।
अब चाहियो है म
हो भिडियो खिच्न आँटेको एकछिन, यही आउँछ, म भिडियो खिचिदिन्छु भिनाजु हजुरको।
ए ल ल म आएँ, म आएँ। ल
ठिकै धेरै राम्रो भिडियो आयो है। सिनेरी हेरौँ, भिडियो हेरौँ।
उता माथितिर जाने जस्तो लाग्यो हो।
दीपक दाइको पनि खिचै, तल होइसिन्छ।
ल हेलो हो ल
फाल्नु फाल्नु एउटा मात्र
काँचै छ सबै।
आयो।
काँचो छ पाक्छ।
क्याच गरेँ मैले। ल खाटो छ यहाँ। ल कुशल चाहिँ पछाडि जाऊ, उसलाई पक्रिदियो।
हो काँडाले यहाँ काँडा रहेछ।
नयाँ केटी
खै म चढ्छु पहिला। यसो झार समातेर
बाटो खोज्दैछौँ हामी। मजाले हुसु आएको, वाउ कस्तो राम्रो हुसु,
यहाँ आइज त क्रिस्टी फुल।
वाउ कस्तो मजाले हुसु क्या। अहिले भर्खरसम्म घाम लागिरहेको थियो, एक्कासी हुसु आयो। हामी पछि पछि तर भिडियोमा चाहिँ देखिरहेको छैन।
धेरै छोट हुन्न।
कस्तो राम्रो।
फुल नछो अरे। ल मेरो खिच, मेरो फोटो खिच, आधी मात्रै
टिप्न पाइन्छ, टिप्न पाइन्छ। ब्याग अलिकति उता राख्नु। भयो, कस्तो राम्रो। नाकमा के फोहोर छ?
भयो।
बिचमा आऊ, बिचमा।
कपाल मिलाएको भने
कस्तो दामी पछाडिको भ्यू हेर्न। Deurali mountain resort.
एउटा त्यो भयो, यताबाट आयो, अर्कोबाट आयो भने
हट्न दृष्टि
त्यही हामी लाकुरी भन्ज्याङ आउने बाटै हो। के हो र?
किन के भयो अब
जङ्गलको बाटो।
यता हो कि यता तल तलबाट बाटो उताबाट बाटै बाटो झन्। ए
यता यता बाटो छ।
यहाँबाट तल झऱ्यो।
यस्तो रमाइलो इन्भाइरोमेन्ट छ यहाँको।
क्रिस्टी के बोल?
हिँड्न चाहिँ एकदमै गाह्रो, यो सबै लुगाभरि कुरो लागेर जुत्ता पुरै भिजेको छ हाम्रो।
भिडियो खिच न भिडियो, म पनि
भिडियो छ।
त्यहाँबाट जानुपर्छ त, हामी
आउँछु ल।
ल
कुरो गाडी।
हजुरलाई कस्तो अनुभव भयो त यहाँ आइपुग्दा?
म त मेरो आज फोर्थ टाइम तापनि भन्ज्याङ, तर आजको चाहिँ वेदर चाहिँ एकदम राम्रो भयो क्या, सोचे भन्दा डेन्जर भयो।
हुस्सु आउने एकैचोटि है।
मलाई चाहिँ भेटेर आयो जस्तो लाग्यो क्या आज।
जानु बिना जानु भिडियोमा, भिडियो भिडियो।
बवाल
क्रिस्टी यता हेर न के गरे।
कुहिरो टिप्छु यतिखेर।
म चाहिँ आज भास्को दी गामा भएँ, सबै बाटो
हेलो,
दाजु
पहिल्याउने।
हजुरलाई कस्तो अनुभव भयो त बाटो खोज्दै आउँदाखेरि?
यहाँ इन्टरभ्यू दिनुपर्ने भयो, इन्टरभ्यू।
ए लु कडा अनुभव त त्यस्तै हो, कुरो लागेर चाहिँ चौपट भएको छ।
कुरो चाहिँ आज हामीले धेरै नै खायौँ।
बाटो पनि आफै बनाउँदै आएको हामी होइन।
कुनै पनि पकड, म पनि जान्छु। ल
ल दिपक दादाको टर्न।
हामी चाहिँ यो हाइटेन्सन लाइन हेर्दै हिँडेको।
पक्रेर सोधै सबैलाई।
दिपक दादाको अनुभव कस्तो भयो सोध।
ल कुशल भन कुशल।
ल ल ल, सबैजना एक एक वान बाई वान आफ्नो अनुभव सुनाउने।
एकदमै राम्रो, एकदमै बबाल।
एकछिन दिपक दादाको टर्न।
मैले त मेरो अनुभव सुनाइसकेँ। अब
सोलुखुम्बुमा हिँडेको पुरै अनुभव हो, घरतिर गए जस्तो अनुभव भएको छ। अब कुशलको पालो।
पछाडि
ल
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन। यहाँको वेदर एकैछिनमा चेन्ज हुँदो रहेछ, जे होस् मजा छ, हुस्सु लाग्छ, एकैछिनमा जान्छ। अहिले उडिरहेको छ, देखिरहेछ, एकदम रमाइलो।
यसको लुगा पनि देखाइँदैन, यसको लुगा
लड्दै पढ्दै आइयो होइन, ठिक छ,
हेर्न,
लड्दै पढ्दै
लछारिएँ,
लड्दै पढ्दै नै आएको रहेछ।
एकदम राम्रो छ। यहाँ कुहिरो टिप्ने कार्यक्रम हुँदैछ, यहाँ कुरो
कुहिरो होइन कुरो,
कुरोले यहाँ पुरै जुत्तालाई
कुरो।
टिप्ने कार्यक्रम हुँदैछ।
सबभन्दा धेरै लभ गरेर छोड्नै मानेन।
मच्छरले
मजाले टोके जस्तो भएछ।
ओहो, मलाई त
कस्तो पारिलो घाम लाग्यो अहिले।
सबैतिर कुरो लागेछ नि। ओहो,
है, तर यहाँनिरको रिसर्च एकदम दामी रहेछ है।
ल यता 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 भ्यू हेरौँ, भ्यू
हात्ती गएर सकेको छैन।
ल यार यताको भ्यू हेर न कुशल, करिश्मा उता तलको ल्याउ न, खतरा छ।
भ्यू हेर, भ्यू।
अघिको त्यो डाँडो, त्यो यो डाँडो चाहिँ जानुपर्ने रहेछ क्या, जिम्बालको फारम।
जिम्बालको फारम त्यहाँबाट ऊ त परको टुप्पामा बसेर राम्रो देखिने रहेछ।
जिम्बालको फारम यतातिर थियो र?
उतै त हो नि उ त्यो।
ए यही हो? ए अँ हो, त्यो तल हो त होइन।
मेरो उतानिर फोटो खिच्छ नि एउटा।
उयो त्यो माथिको
हेलो,
हाई, आज एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो। हजुरहरू पनि यो प्लेस भिजिट गर्न आउनु होला।
हामी कहाँ थियौँ? देउराली माउन्टेन रिसोर्टको छेउछाउमा छौँ अहिले।
एकदमै चिसो छ।
एकदमै चिसो छ यहाँको इन्भाइरोमेन्ट, रमाइलो छ। एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु आउँछ, यहाँको त्यही हो राम्रो।
ए म त टोपी लगाएकोलाई भएछ।
बाहिरबाट हाल्ने केटा, बाहिरबाट भिडियो हुन्छ क्या।
हुँदैन हुँदैन, म ब्लुटुथमा एउटा फोटो पठाउन कहाँ, तपाईँ एउटा अपलोड गर्ने हो नि त अहिले त होइन?
देउराली रिसोर्ट पछाडि हाम्रो यात्रा यो ओह्रालो होइन, यो ओह्रालोमा लाग्यौँ।
अनि म दिइहाल्छु। ब्लुटुथ खोल्नु, ब्लुटुथमा नलगाउनु, म
अब हामी यहाँबाट 1 घन्टा लाग्छ अरे लाकुरी भन्ज्याङ पुग्नको लागि हामीलाई। हामी अब लाकुरी भन्ज्याङको यात्रामा छौँ। अब हाम्रो भेट लाकुरी भन्ज्याङमा हुनेछ।
आयो भन्छ।
आउँदैछ बिना त। ए
हामी चाहिँ एकदम पछाडि छौँ, करिश्मालाई पर्खिरहेको छौँ। ल,
बुढै खुस्क्यो
सबैभन्दा लास्ट करिश्मा, त्यस पछाडि कुशल,
होइन, बाइक आउँदो रहेछ त।
त्यस पछाडि म।
म गुने तर म तल भन्दा बाइक उहाँ थियो, यहाँ आइसक्यो। टाउकै दुख्यो मेरो त।
यता त राख्ने हो घरमा पाक्छ।
केही हुँदैन, 2-4 दिनमा पाक्छ।
दाजु यहाँ हाल्ने, यहाँ बथान छ हाल्नु।
ए अँ ए
पानी खाने यहाँ छ है, पानी
अलिअलि खुट्टो त मेरै दुख्न थाल्यो करिश्मा।
हाल्ने हो त अलिअलि।
ड्राई फ्रुट रहेछ है, सँगसँगै आएको।
यो अहिले नहालौँ, अलि माथि हालौँ।
अहिले त पर्दैन मलाई चाहिँ,
करिश्मा
अँ अहिले होइन,
ओखर खाऊ नि त, ओखर
ओखर चाहिँ ए भाइ ओखर ल्या त अलिकति।
आफै लिन आएँ।
खुब तँलाई हिँड्ने मान्छे नि त।
म पनि ओखर चाहिँ खानुपर्छ।
टान्टा बान्टा सान्टा बान्टा टान्टा बान्टा खाने पनि छ है।
ओखर चाहिँ खान्न।
यो पनि छ यो। अँ बर गीत लगाउँ न, गुड। अघि खेलाउनु पर्दैन गीत। खाने हो
अहिले आयो
नखाने अहिले, भरे खाने हो।
यो मेरो ब्याग घट्छ कि भनेको क्या मैले पर्स गरेको।
यो नि त
डान्स पनि हान्नु न अलिकति।
नाच कुसे जाऊ अलि हुँदा के हो त चाहिँ कुन तालमा
फुल बुट्टे साथीमा ज्याकेट लगाएको
अर्को गीत लगा मैले नाच्ने।
सिटी भनेको त्यही त हो नि, होइन?
त्यही त हो नि, हामी झै नि।
सन सिटी होइन त त्यो देख्यो सन सिटी होइन त?
हजुर अँ
पेप्सीको लागेको
नाच्ने नेपाली
एयरपोर्ट त्यो भयो।
लाउँ लाउँ
कहाँ राख्यो यो?
भिडियो भएछ त।
देखिँदाखेरि मक्ख परिरहेछ नि।
हेरौँ ल।
कहाँ ऊ हो कि यो हाडे उनी हो क्या?
गोदावरी
यो मोरोको बेफाइदा के छ भनेदेखि यो सोत्तर रुचाउन नि हुँदैन क्या।
यसको मल पनि हुँदैन, यो कुहुँदैन।
सोत्तर रुचाउन नहुने भएपछि मल कामै छैन कि हाडे उनी। खतम चिज हो यो।
रुगा ठिक भयो भिनाजु?
रुगा
मलाई बिहानतिर रुगा भएको थियो अनि यहाँ आएर फेरि
बिहान त मलाई पुरै चिसो लागेर पुरा नाक बन्द भएर है
मलाई पनि भएको थियो, एउटा नाकबाट सिजन झरेको झरे भएको थियो। भिनाजुलाई पनि यता ग्रस्त हुनुहुन्छ ला, झन् अब चिसोमा बिग्रिन्छ कि भनेको, फेरि यहाँनिर
तनाव भएको
अब हेर न, अब कति देख्यो बा, सबै रेन्ज देख्यो।
कुल
घाँटी चाहिँ हल्का दुखेको थियो।
आइसक्यो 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 भनेकै छैन नि।
आइजिसक्यो के भन्दा पिसाब।
स्पेसल छाप्रा, ती छाप्रा जाने, त्यसपछि भात उसिन्ने, गुन्द्रुक पकाउने,
चिसो कोक खाने,
चिसो कोक खाने, याक्का लाएर त्यसपछि बल्ल कुरो हुन्छ। लाँकुरी भन्दाको पिकनिक स्पोट भनेको यही हो। हेर, पिकनिक स्पोट भनेर आउने ठाउँ यहीदेखिको डाँडो। त्यहाँ आएर धरङ धरङ नाच्थे हाम्रो केटाकेटीहरू।
त्यो भट्टे डाँडा, भट्टे डाँडा नि काठमाडौँ छ ठाउँ त्यो प्लेन त्यहाँबाट।
त्यस कारण यस्तो थियो। हेर, यो भन्ज्याङ चार, काठमाडौँको चार भन्ज्याङमध्ये एक भन्ज्याङ लाँकुरी भन्ज्याङ।
लाकुरी भन्ज्याङ
खोइ त कताबाट उतैबाट जान आँट्नु हो?
माथि जाउँ न भाइ, हेर्दै जाउँ न हामी।
ल ल
त्यहीँबाट जानु फेरि यता हिँडेर आएर फेरि के आउनु?
होइन एक्लै त म हेर, म यो बाटो जानुहुन्छ होला सोचेँ नि त, आइसक्यो भने
त्यहाँबाट झरेर
हामी आइपुगेको हो अब।
आइसकेँ म, आइसकेँ। मैले भनेको पत्ता न आइसकेँ। लुगा चाहिँ लाग्छ अलि अलट भने भिडियो खिच्नेले चाहिँ यही वालाको डाँडाबाट खिच्छ, तर म लाग्दैन।
लुगा लाग्दैन।
त्यहाँबाट झरेर यस्तो
लट्ठी राखिदिएको रहेछ कान्छी बेला। अँ यहाँ चाहिँ कुद्नु भयो
ल्यान्ड भयो।
सबैले कहाँ राख्नु भएको छ?
मधेसमा हेर है भ्यू,
यताबाट झर्न मिल्छ, यताबाट सुई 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 झरेको हामी अलिकति अफरोड, त्यहाँबाट बाटो पिच्चै पिच्छ।
ठाउँ थिएन हाम्रो घर थियो।
मोजाभरि आएछ कुहिरो, जुत्ता त छैन नि।
गाडी पनि आउँदो रहेछ।
आउँछ यहाँ माथि छ भने मजाले चढ्छ।
यहाँ के भएको थियो अरे कुशल?
रोडिजको सिजन 1 को फाइनल सुट भएको थियो। रणवीर जय पनि आएको थियो, ऊ त्यहाँनिर हेलिकप्टर त्यसलाई झारेर यतै टास्क भएको थियो।
यहाँ चाहिँ एयरपोर्ट बनाउने नै ठाउँ रहेछ क्या है, टप।
हेलिकप्टर झर्छ एयरपोर्टै भन्दा पनि यत्रो यहाँ एयरपोर्ट आएको मान्छे झर्छ। भ्यू कति राम्रो आउँछ क्यामेराले।
यहाँबाट भ्यू कति राम्रो छ नि।
खुट्टा दुख कान्छी पनि आयो यार माथि।
एउटा आएको नि हामी
के कराएको?
हजुर होइन माथि यो बाटो यो अहिले बनिरहेको फास्ट ट्र्याकको बाटो यही हो।
ए हो, अँ
यो ठुलो छ नि, यो बनिरहेको बाटो जुन फास्ट ट्र्याक भन्छौँ हामी, त्यो फास्ट ट्र्याक काठमाडौँ जोड्ने यही नै हो।
अँ
देखिएको त्यहाँसम्म यताबाट जान्छ बाटो, होइन ठुलो छ त्यहाँ,
त्यो सानो छ त नि, सानो देखिन्छ,
त्यहीँबाट उता जान्छ त्यो।
खासै ठुलो छ।
त्यही बाटोको यो तल छोडेपछि हामी माथि गाडी आउने बाटो ल्यान्ड भयो लु आएर एयरपोर्ट देख्यौ नानी।
मैले खोकना हुँदै आएको।
ए कान्छी हेर उहाँ।
उहाँ प्लेन ल्यान्डमा हो एयरपोर्ट।
खै म त देख्दिनँ त।
प्लेन उडिरहेको छ त।
ल्यान्ड ठ्याक्कै ल्यान्ड हुन लाग्यो भइसक्यो।
ठ्याक्क छोयो चक्का।
ल्यान्ड भएको उड्न आँटेको।
ल्यान्ड भएको यताबाट भर्खर गएको थियो त। ठ्याक्कै ल्यान्ड गरेर ल।
ठ्याक्कै भट्टे डाँडाबाट छिर्छ क्या, भट्टे डाँडा त त्यहीँबाट छिर्नु त अनि। अच्छा त्यो प्लेन क्रास भएको चाहिँ कहाँनिर रहेछ? योतिर होइन?
यहाँ होइन नि, यो भट्टे डाँडाभन्दा माथि हो नि।
कहाँ हो? माथि हो?
अलि माथि हो। यो
अब खिच्छु फोटो।
खोइ हटै क्रिस्टी नाचिरहेछ, हट त। धेरै राम्रो आयो क्रिस्टी त यो भिडियो त। क्रिस्टी यस्तो नाच्यो भने त कोही सोच्दैन।
पनि आइज उतानिर टिकटक बनाऊँ। यहाँनिर हेर त्यो भ्यूमा राम्रो आउँछ कुशल, फेरि यो ठाउँ कहिले आइन्छ हामी हेलो गाइज, आज हामी कति 5 बजेदेखि हिँडेको, अहिले चाहिँ ठ्याक्क 10:30 भएछ। लाकुरी भन्ज्याङ आइपुगेको छौँ। तर एकदमै रमाइलो भयो। बिचमा बाटो नभेटेर आफै बाटो बनाउँदै बनाउँदै आयौँ, तर रमाइलो भयो। धेरैजना भएर होला एकदमै रमाइलो भइरहेछ। यो ठाउँमा आएपछि चाहिँ सबैतिरको भ्यूहरू देख्न पाइने रहेछ। हजुरहरू पनि आउनुहोला, रमाइलो गर्नुहोला। यहाँ त मास्क पनि लाउनु पर्दैन, एकदम प्योर फ्रेस हावा छ, इन्भाइरोमेन्ट एकदम क्लियर छ। कुरो लागेको छ सबै लुगाभरि, तर एकदमै रमाइलो। यो लकडाउनको टाइममा घरमा बसिरहेको टाइममा चाहिँ एकदमै घुम्नको लागि एकदमै राम्रो पर्फेक्ट ठाउँ छ।
पहाडी एरिया उस्तै पुरै जङ्गल छ।
अब बिस्तारै आउँछौँ।
यदि पृथ्वीमा मान्छे सबै सकियो भने ग्रेट वाल अफ चाइना मात्रै बाँकी रहन्छ अरे। सबै घर छ भने आफै अटोमेटिक मान्छे नबसेपछि सबै उतो हुन्छ अरे, दुबो बल ल्याउँछ अरे घरबाट। मैले भिडियोमा हेरेको थिएँ।
अब बिस्तारै हामी आउँछौँ।
गाह्रो छ हौ, गाह्रो छ। यति त भिडियोमा हेरेँ। खानाको व्यवस्था गरौँ।
अब हामी चाहिँ खाना खानको लागि हामीले खाना अर्डर गरेको रिसोर्टमा जान लागेको छौँ। यताबाट घुमेर जानुपर्छ अरे हामी जाने बाटो चाहिँ यही हो। यो बाटोबाट घुम्दै घुम्दै हामी उता पर देखिएको तल पुग्नुपर्नेछ। ल अब हामी त्यही भेट हुन्छौँ एकछिनमा। करिश्मा उहाँ पुगिसकी, कुशल अगाडि छ।
एकचोटि चेक गरेर
छैन छैन, मलाई जुकोले टोकेको छ।
खोलिदिएँ मैले 5 ठ्याक्कै आयो। ल दिदी खाइहाल्नु भयो, खाइहाल्नु भयो। मसँग भएपछि मलाई लिएपछि जितिहालिन्छ।
लिनुपर्ने रहेछ, तर थाहा हुन्छ ओपन हुन्छ
एकछिन खेलेँ, म एकछिन जाने पछि खेलौँ।
ल गनेर चाहिँ सकिँदैन।
आजकल तास लुकाउनै पर्छ।
स्टार पनि हाल्नु हजुर दर नलिने हो यहाँ।
दर लिने हो? दर लिने हो? फाल फाल
सत्ता फाल्ने जस्तो गरेर सानो दिने। ल म खोज्छु, मिलाइदिए परे पर्छ। ल दिपक दाइ, हाम्रो पार्टीले जित्नुपर्छ, यसो मिलाउनु। नखाइ हुँदैन, नखाइ हुँदैन, खुद्रा पैसा चाहियो।
केटालाई जितिहाल्छ। भरोसा किन परिसक्यो यहाँ
नदिउँ सबैजना जाँच्दैन।
मेरै भरोसा बाँध्ने पनि।
माल पाएर चालै
सुदनको के अरे कुशलको हाल्नु पर्छ।
ल मलाई हालेपछि ल क्लास।
त्यो हामीले त खाएकै छैन त यार।
एकचोटि खायो जीवनमा पहिलोपटक तास।
मजा आउँछ, मजा।
यो टेक्निक रहेछ अलिक।
टेक्निक छ हौ। अहिले राम्रो खेल्नु
सोझो खेल्नु पर्छ, धेरै टेक्निक लाउनु
छजनासम्म भयो भने
दुई जारमा मैले चाहिँ टेक्निक हेरे अनुसारले अब
दुईजना भयो भने
हो? राम्रो टेक्निक रहेछ।
तिन तिनवटा तास फाल्यो भने चाहिँ दुईपल्ट फाल्ने बित्तिकै गेममा पुगिसक्यो भनेर बुझ्यो हुन्छ। त्यो लक पनि भयो
होइन।
फेरि एकैछिनमा गर्मी भयो।
यो ठाउँ
ठाउँ यस्तै हो नि त, के ल्याएको यहाँ
टप्प बनाइदिन्छ। त्यही भएर त यत्रो हिँडेको नि, के घरैमा हावा आइहाल्छ नि नत्र त आकाश देखिन्थ्यो घरमा पनि।
जङ्गल घरमा देखिहालिन्थ्यो।
पाँचवटा तास पाँचवटै आयो, छवटा छवटै आयो। यस्तो तास आउँछ अनि झ्याउ लाग्छ क्या मलाई।
हामीले खाँदैन कहिले काहीँ अब अझै खानु पऱ्यो बिना त्यो बेला।
मेरो पालि हो।
होइन मेरो
म त डेन्जर गेम खेल्दैछु नि अहिले यसपालि त।
ल है ल है ल बाब ल मैले खाता खोलेँ।
जेको पर्ने चान्स कम हुन्छ त्यही फ्याँक्नु पऱ्यो।
पायल हो।
पाँच हरेको
होइन, सिङ्गल पन्जा।
के फाल्नु
मैले पन्जा जुट हानेको।
मजा जे बल्ल बल्ल मैले एक फाल्थेँ।
लिन छोडेर फाल्नुभयो भनेपछि के के यहाँ काला छ दालमा।
कसले? मसँग त एउटै जुट नभएर नि।
ए लिनै पाउनु भएन नि त साथी। खत्तम यसले चाहिँ मार नि त यो रुलले।
कहाँबाट भन्नु पारै लाग्दैन।
जुटै बनाउँछु भनेर बसेर पनि काम छैन, ढुकेर सकिन्छ। कुन कुन तास गएछ याद गर्नु।
मै खाने हो।
तपाईँ खाने देखिसक्यो।
म खान्छु, ढुक्क भयो हुन्छ।
जे पनि हुन सक्छ दिपक भाइ, हामी दुम्बर बनाउँछौँ।
त्यो बेलामा आयो चौखाइ।
नलाए नलाइदिनु ल।
नलको काम छैन, के गर्ने? त्यो पनि काम छैन, त्यो पनि काम छैन, त्यो पनि काम देख्ने।
के
कामै दिँदैन म त, कसको के हो खै।
त्यो अट्ठायो।
हजुर। अठै आयो है। पैसा मेरो हो कम्तीमा।
अट्ठा मैले लगाएँ।
अहिले पो बास्छ नलको काम रहेछ क्या, म चिया मात्रै काम लिनुहुन्छ कि भनेर मस्का हाने।
है।
मेरो पनि यसो काम हिँड्दैछ। ल है दाजु, एउटा टिपेँ मैले।
सत्ताले धेरै सतायो। ओहो यस्तो छ क्या मेरो जिल्लो त, सत्ता फालेको सत्तै आयो क्या।
ल है, मैले ओपन गरिदिएँ ल।
ओपनै हो।
खाइहाल्छ हेर्नु त, यस्तो लफडा तास।
मैले
छ भने खानु है।
वाला थियो यो फ्याँकेर लिएर अर्कोचोटि बस्नुलाई भन्दै थिएँ।
अरू ल।
के के मैले भनेको नि।
गर्न त ठिकै
गोटा आयो हाम्रो ल।
गर्न त ठिकै गर्न खोजेको थिएँ मैले, तर अलिकति भएन क्या। मेरो सुरुमा जुट नआउनाले बिग्रियो।
हाम्रो पनि आयो ल।
5 राउन्ड 4 राउन्ड पछाडि जुट आउँछ अनि।
जितेको पैसा।
ठिकै छ।
दाजु त कडा तिनवटा पो आयो।
भरे हामीलाई बोक्न पनि सजिलो
ल ल दाजु, तिनवटा हान्यो यो।
पानी जस्तै क्लियर।
हानिसक्यो।
हानिसक्यो तिनवटा।
कस्तो छ त लाकुरी भन्ज्याङको खानेकुरा? भन् भन् छिटो।
ल।
मिठो छ।
भोलिमा मुसाको मिटिङ।
तिनवटा फ्याँकेपछि कतिवटा तास हुन्छ? पाँचवटा हुन्छ हातमा होइन?
हजुर, तपाईँको त खै के
बिचको
हजुर अलिक स्लो हुनुभयो पहिलेको भन्दा, फर्स्टमा चाहिँ अलिक फास्ट फास्ट हुनुहुन्थ्यो।
कस्तो रहेछ?
सर नमस्ते। एउटा नाका काठमाडौँ छिर्ने हो, अनि त्यहीँ आज यतातिरबाट फ्यामिली टुर जस्तो हाइकिङ जाँदै अहिले यहाँ यसो खानपिन चल्दैछ। हजुर।
Bye bye. Hello bye bye भन्ने करिश्मा।
Bye bye. अब हामी यो हेलिप्याड ल्यान्ड गर्ने ठाउँ छोडेको है, डान्स गर्न मिलेन, मान्छे धेरै हुनुहुन्छ।
गीत बजेन कि सान्छु भयो।
गाना सकियो।
निस्किनु हो, हिँड्यौँ है।
त उभिने म।
त्यो के डाँडा भन्छ पस्नु, त्यो हिउँसिउँ पर्छ होइन?
हिउँ होइन।
कुन ठाउँ?
यो ग्रिनेरी होमस्टे छ क्या त्यहाँ, क्याम्पिङहरू अनि त्यो टेन्टहरू।
कस्तो नाम बिर्सिहाल्छु।
चितलाङ जाने हो हाइकिङ गर्न त। भइरहेको थियो, यहाँ टाइम देखाउँछ त्यो रातमा।
गफ चाहिँ मिठा आइरहेछ नै यो ओह्रालीमा।
अब यो हजुर है, अनलिमिटेड फल्न है। अब विस्तृत विवरण भयो।
तेरी आंखों में दिखता जो प्यार मुझे, मेरी आंखों में भी तुझे दिखता है क्या? तेरी आंखों में दिखता जो प्यार मुझे, मेरी आंखों में भी तुझे दिखता है क्या?
यहाँबाट राम्रो आयो।
निकालना जुबां से ऐसे मरने की बात, प्यार ऐसा करूंगा कि तू देगी शाबाशी, मिसाल मैं दूंगा अपने प्यार की बना। तेरी आंखों में दिखता जो प्यार मुझे, मेरी आंखों में भी तुझे दिखता है क्या? तेरी आंखों में दिखता जो प्यार मुझे, मेरी आंखों में भी तुझे दिखता है क्या? इश्क को।